पहिला पहिला हवाईजहाज आउँदा 5 वर्षको थियो अरे।
ए हवाईजहाज आउँदा 5 वर्ष हुनुहुन्थ्यो। ए बा,
त्यति धेरै दुःख बिसाउँदैन थिए। अब घरमा पनि दुःखै देख्थ्यो उसले। घरमा दुःख देखेपछि बुवा मम्मीको दुःख छ, त्यहाँमाथि म दुःख थप्दिनँ भन्ने सोच गर्थेँ होला, तर त्यति धेरै दुःख चाहिँ देखाउन थिएँ।
जसले पहिला दुःख पाएको हुन्छ पछि त्यही मान्छेले प्रगति गर्छ जस्तो लाग्छ मलाई। अब मलाई प्रगति गर्दै जाँदा नि पहिलाको दुःखको दिनहरू सम्झेर मलाई यस्तो गाह्रो थियो, मैले यति गरेँ भने यतिको सजिलो हुन्छ भनेर त्यही दुःख सम्झेर प्रगति गर्छु, गर्न मन लाग्छ। यतातिर मैले स्याल पनि देखेँ होइन, बाघ त परको कुरा नै।
ए हो र, स्याल पनि देखाएन।
मम्मीलाई फकाउनै परेन, किनभने मैले मम्मीलाई भेटिनँ, बाबालाई चाहिँ एकदम फकाएको,
ए बाबालाई चाहिँ फकाउनु पर्यो। कति घन्टा लाग्यो बाबालाई फकाउन?
बिहानभरि लाग्यो नि।
म मान्छे मात्रै सानो
भारी चाहिँ ठुलै बोक्थेँ यसले, ठुलै बोक्थेँ।
बाबा चाहिँ ठुलो भएको
बोक्थेँ।
कहिलेकाहीँ त कस्तो खुसीले के अनि आँसु पनि झर्छ क्या कहिलेकाहीँ त उसको गीतहरू सुन्यो भने त्यो मेरो त्यो शिरदेखि पाउसम्मै जिरिङ्ग भएर आउँछ।
थियो।
कस्तो भने
जहाँ गए नि अस्मिताको मम्मी हो तपाईँ, अनुहार पनि एकदम मिल्दो रहेछ भन्नुहुन्छ। त्यही मिल्यो नमिल्यो त उहाँहरूलाई नै थाहा होला। पहिरो गएको थिएँ, अब त्यहाँ नरुने भने त कोही पनि थिँदै थिएन नि।
तपाईँ चाहिँ हुनुहुन्थ्यो होला के? तपाईँ पनि रुनुभयो घर?
हामीलाई पनि आँसु आयो होला जस्तो लाग्यो त्यतिखेर त,
ए छोरीले दोहोरी गाउँदा आँसु आएको
आयो होला जस्तो लागेको थियो।
ए चितवनबाट सौदीखोरमा थिएँ म, चितवनबाट फुत्त आयो, सबैजना क्या आयो क्या आयो क्या आयो भन्नु थाल्यो।
थियो। ए अँ,
कसैले हावाजहाज भन्यो, कसैले चिलगाडी भन्यो, अनि त्यही भएर।
ए त्यति बेला चाहिँ तपाईँ 5 वर्ष हुनुहुन्थ्यो।
जिम्मा लिएर लगेको, मेरो छोरी बिग्रियो भने तेरो जिम्मा तैँले चाहिँ गाल पाउँछस् भन्नुहुन्थ्यो दाइले।
अहिले सप्रिँदा चाहिँ तपाईँले गाल पाउनु भएन?
ठुलो छोरी र मलाई चाहिँ दिदीबहिनी नै भन्ने जस्तो भयो, यसलाई चाहिँ अब छोरी नै हो नि हो, धेरै नै सानो छ नि त, धेरै नै सानो छ।
छोरी नै हो।
त्यो सोचेर मात्रै भएन, छोरीको इच्छा अब कति के विचार छ, अलिअलि कमाएर बिहे गर्छु भन्ने हो कि अब बिहे गर्छु हो, त्यो पनि हो, त्यसमा पनि भर पर्छ।
होइन, बिहे गरेर कमाउँछु भन्ने हो कि होइन?
बुवा नि अब खेती किसानी हुनुहुन्छ, तरकारीहरू लाउनुहुन्छ, सबै आफै गर्नुभएको छ। केही पऱ्यो भने गर्न अलिअलि सक्छु, तर पुरै जिम्मेवारी चाहिँ दिनुभएको छैन। पहिलाभन्दा फरक त धेरै छ। अहिले अब तरकारी खेती गऱ्यो भने बोकेर लानु पर्दैन। पहिला अब 2 घन्टाको बाटो भारी बोकेर हिँड्न पर्थ्यो। केही सुविधा चाहिँ छ पहिलाभन्दा।
त्यो तपाईँले नि गर्नुभयो।
अस्मिताले गाउँछ भन्ने नि मलाई थाहा थिएन। अनि मेरो भाउजूले चाहिँ, मैले कलाकार खोज्दै गर्दा मेरो भाउजूले चाहिँ अस्मिता डल्लाकोटी छ भनेर उहाँले चाहिँ मलाई चिनाइदिनु भयो। अस्मितालाई लगेँ। अहिले अस्मिता जे होस् सगरमाथाको चुचुरो छुन लागेछिन्।
पहिल्यै सबै कुरा सम्झाउनु सम्झाएकै थिएँ, विश्वासमा थिएँ, उसले पनि विश्वास दिलाएकी थिए मलाई, म यस्तो हुँदिनँ, म मेरो खुट्टामा उभिएर हिँड्छु मम्मी भन्थे, म पुरै विश्वासमा थिएँ।
अब गायिकालाई मैले गायन पेसालाई बिदाई नै चाहिँ गरेको होइन, दोहोरी साँझलाई चाहिँ मैले लगभग अहिलेको लागि बिदाई नै गरेको हो। अब मैले नै दोहोरी गाउँदा गाउँदै बहिनीलाई लगेकी हुँ।
यो दोहोरी क्षेत्रमा बहिनीको प्रगतिले चाहिँ आफूलाई डाहा लाग्ने चाहिँ हुन्छ कि भन्न कहिलेकाहीँ?
कहिलेकाहीँ त लाग्छ, कहिलेकाहीँ त लाग्छ भने, किनभने म पनि नछोड्नु पर्ने रहेछ भन्ने हिसाबमा चाहिँ लाग्छ।
एक्कासी भाइरल भयो भन्दा कता कता मन दुख्छ, तर यो भन्नेहरूले मेरो सङ्घर्षका दिनहरू नदेखेर हो। अब 6-7 वर्ष दोहोरी साँझमै काम गरेर होइन। हे मिल्छ भनी बिहे माइदिनु, बिहे माइदिनु, जबरजस्ती दुई गाँस भोज खाइदिनु, मन परेको फुल खसेको।
अनि नातिनीले गीत गाएको थाहा छ?
थाहा छ,
कस्तो लाग्छ नातिनी गीत?
राम्रो लाग्छ।
नातिनी गायिका भएकोमा खुसी हुनुहुन्छ?
खुसी।
जिन्दगी नै चेन्ज भयो भनौँ न त्यसपछि।
थरसँगै जिन्दगी चेन्ज भयो, थरले पनि भविष्य बोके हुँदो रहेछ होइन बुवा?
हजुर हजुर।
हजुर हजुर।
हल्का चिन्ता त भइहाल्छ नि, आफ्नो छोरी काख छोडेर पर गएपछि अब आउने भने 4-5 महिना पछाडि देख्न पाइन्छ। अब कहिलेकाहीँ मेसेन्जरमा हेरिन्थेँ, तर पनि कहिले आउने होला मेरो छोरी भन्ने अलिकति आतुर त भइहाल्थ्यो नि।
भनेको
अब पहिला पहिला भयो, अहिले सम्झिँदा चाहिँ हताश लाग्छ। स्कुल टाढा थियो, 2 घन्टा हिँडेर जानु पर्थ्यो।
तपाईँ 2 घन्टा हिँडेर नि पढ्नुभयो।
हजुर।
तपाईँलाई त कहाँ आयो कहाँ आयो जस्तो हुन्न, फेसबुक चलाइराख्ने, सबैको अपडेट हेरिराख्ने भन्ने मान्छे।
होइन, यहाँ माथि टिप्छु, माथि बस्छु म।
ए माथि चाहिँ टिप्छ? ओके। हजुरआमालाई चाहिँ थाहा छ तपाईँ गायिका भन्ने?
थाहा छ हजुर।
के गाउनुहुन्छ हजुरआमाले?
हजुरआमाले मैले सुने छैन हजुरआमाले गाउनुभएको चाहिँ, तर मैले गाउँछु भन्ने हजुरआमालाई थाहा छ।
नै अलिक गाह्रो परेको थियो हामीलाई आफ्नो सुरुमा हिँडी, तर पछि पछि हामी खुसी भयौँ, दियौँ हामीले हिँड्नुलाई।
एकदम मनपर्छ हामीलाई अस्मिता, सानो देख्दाखेरि वर्ष धेरै भयो भने हामीलाई सानै जस्तो लाग्छ भन्नुहुन्छ।
ए वर्ष धेर भयो कि होइन अस्मिता?
धेरै नै भइसक्यो अब मेरो लागि त।
कति कति वर्ष भएन?
उसैलाई नै परेकै हो क्यारे जस्तो भएको थियो।
ए हो र,
हुन त पर्न त परेको थिएन हाम्रो छोरीलाई, तर पनि परेकै हो क्यारे जस्तो चाहिँ गीत गाएकी थिएँ।
यस्तो सोच्थ्यो होला क्या मान्छेहरूले, दोहोरी साँझमा काम गर्ने मान्छे नराम्रै हुन्छ, अनि त्यस्तीले लगेको कस्ती होली कस्ती भयो भन्ने हुन्थ्यो, दुवैजना गलत हुन्थ्यो।
दुवैजना गलत हुन्थ्यो त्यहाँ।
त्यो दुई गाँस एक गाँस भोज खाइदिनु खाना खाइदिनु भन्ने कुरो त्यो चाहिँ याद छ हामीलाई।
त्यो चाहिँ याद छ, त्यो छोरीले गएको त्यो दोहोरी च्याम्पियनमा गएको चाहिँ याद छ।
त्यो हजुर याद छ सर। हजुर
दुःख त लागिहाल्छ नि, अब आफू बिमार भएर ऋण पनि थियो त्यतिखेर, गाह्रै परेको थियो घरमा उपचार गर्न नि। म धेरै पहिलादेखि नै बिमार हो, रोगी हो।
अस्मिताको घर त टाढै रहेछ है,
आज हजुरलाई पहिलोचोटि आउनुभयो भए टाढा लागेको, खासै टाढा चाहिँ होइन।
तर तपाईँलाई बस्दा पनि आनन्द आउने ठाउँ चाहिँ रहेछ।
बस्न आनन्द छ।
तपाईँले अस्तिको अन्तर्वार्तामा भन्नुभएको थियो बुवा मम्मीलाई फोन गर्ने चाहिँ गाह्रै हुन्छ, सिधै फोन गर्नु पर्यो, मेसेन्जरमा गाह्रो छ भन्नुभएको थियो। मैले चाहिँ गफ लागेँ कि अस्मिताले अहिले जमानामा नि भनेर, वास्तवमा त फोनै पो लाग्दो रहेछ यहाँ त।
बेला बेलामा नेटवर्क टिप्दैन, डाटा झन् चल्दैन।
तपाईँलाई त कहाँ आयो कहाँ आयो जस्तो हुन्न, फेसबुक चलाइराख्ने, सबैको अपडेट हेरिराख्ने भन्ने मान्छे।
होइन, यहाँ माथि टिप्छ, माथि बस्छु म।
ए माथि चाहिँ टिप्छ। ओके बुवा, छोरीको यो प्रगति देखेर चाहिँ कतिको खुसी लाग्छ?
एकदम खुसी छौँ हामी। अब राम्रो गरेको छ, प्रगति गरी बढिरहेको छ, ठिकै छ, राम्रो छ।
सुरुमा चाहिँ गायिका बन्न जाँदा तपाईँले अनुमति दिनुभएको थियो?
नै अलिक गाह्रो परेको थियो हामीलाई आफ्नो सुरुमा हिँडी, तर पछि पछि हामी खुसी भयौँ, दियौँ हामीले हिँड्नुलाई।
उनी जसरी प्रगति गरिरहेछिन् अहिले आम दर्शकको मनमा बसेकी छिन् होइन, देश विदेश घुमिराखेकी छिन्, मेरो छोरी पनि यो ठाउँमा पुग्दै रहेछन् भन्ने कुराले चाहिँ उत्साहित हुनुहुन्छ।
हजुर भएको छ, सायद एकदम राम्रो थियो।
छोरीले जस्तो गाएको दोहोरीहरू चाहिँ सुन्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
सुनिरहेको छु हामीले, किन नसुन्नु, सुन्नु खुसी लाग्छ, खुसी लाग्छ।
सुन्नुहुन्छ? ओके, खुसी लाग्छ। ओके अस्मिता, तपाईँले यो घरमा बसिसकेपछि कतिपय जिम्मेवारी पनि वहन गर्नु पर्ला होइन, दाइ पनि हुनुहुँदो रहेछ, भाइ पनि हुनुहुँदो रहेछ, दिदी दुईजना हुनुहुँदो रहेछ होइन, जिम्मेवारी आफ्नो काँधमा चाहिँ हुन्छ कि हुन्न?
अब अहिलेसम्म त्यस्तो जिम्मेवारी नै थपिएको त छैन। बुवा नि अब खेती किसानी हुनुहुन्छ, तरकारीहरू लाउनुहुन्छ, सबै आफै गर्नुभएको छ। केही पऱ्यो भने गर्न अलिअलि सक्छु, तर पुरै जिम्मेवारी चाहिँ दिनुभएको छैन।
मम्मीलाई केही कुरा सोध्छु, आज छोरीको यो प्रगति होइन, हामी यहाँ आउँदै गर्दाखेरि पनि देखियो जस्तो यति धेरै गाउँका आफन्तहरू इष्टमित्रहरू आउनुभएको छ होइन, छोरी यसरी कलाकार बन्छिन्, सबैको मनमा बस्छिन्, करोडौँ नेपालीले उनको आवाज सुन्छ भन्ने ए भनेको बाको चाहिँ अलिकति ओल्याङ टल्याङ भनौँ न नगइदियो हुन्थ्यो भन्ने, तपाईँ चाहिँ छोरी गायिका बन्नै पर्छ भन्ने,
मैले पठाएको बन्नै पर्छ भन्ने सोचमा थिएँ म चाहिँ पहिलेदेखि नै।
तपाईँ नै गाउनुहुन्थ्यो र नि त,
म त यसो गाउँथिनँ, म त गाइनँ मैले।
कहिले गाउनु भएन? ओके, अब यो बिचमा जस्तो लगभग 4-5 महिना छोरी विदेशमा बस्नुभयो होइन, हुन त एउटा आमा भइसकेपछि छोरी टाढा गएकी छिन्, के भयो होला, के खायो होला भएको परिवारको होइन, जति राम्रो गरे पनि जति राम्रो देशमा गए पनि त्यो खालको टेन्सन त हुन्छ नि, तपाईँलाई हुन्थ्यो कि हुन्न थियो?
हल्का चिन्ता त भइहाल्छ नि, आफ्नो छोरी काख छोडेर पर गएपछि अब आउने भने 4-5 महिना पछाडि देख्न पाइन्छ। अब कहिलेकाहीँ मेसेन्जरमा हेरिन्थेँ, तर पनि कहिले आउने होला मेरो छोरी भन्ने अलिकति आतुर त भइहाल्थेँ नि,
भनेको फेसबुकतिर कहिलेकाहीँ फ्याट्ट हेर्न पाउनुहुन्थ्यो, यहाँ कोही कसैले देखाइदिन्थे?
पाउँथेँ। म आफै हेर्थेँ।
ए आफै पनि हेर्न आउँछ, फेसबुक चलाउन नै आउँछ।
आउँछ आउँछ,
भनेपछि छोरीका दोहोरी सबै हेर्नु भएको छ, डाटा साटा पनि लिन आउँछ?
हेर्छु। डाटाहरू चाहिँ लिन अलि आउँदैन, अलिक कोही बेला आउँछ।
वाइफाई त यहाँ आउँदो रहेछ, बत्ती चाहिँ कहाँबाट आएको होला भनेर सोच्दैछु कि।
ल्याइयो, दुःख सुख गरेर गाउँघर सबै दाजुभाइ दिदीबहिनी मिलेर ल्याइयो।
अस्मिता, तपाईँले यहाँ बस्दा त आनन्द आउला होइन, तैपनि यति टाढा जन्मिनु भएको होइन, पढ्न पनि स्कुल टाढै थियो होला यहाँ, कसरी म्यानेज हुन्थ्यो पहिला पहिला चाहिँ?
अब पहिला पहिला भयो, अहिले सम्झिँदा चाहिँ हताश लाग्छ। स्कुल टाढा थियो, 2 घन्टा हिँडेर जानु पर्थ्यो।
ए तपाईँ 2 घन्टा हिँडेर नि पढ्नुभयो?
हजुर, मैले मात्रै होइन, सबै हाम्रो घर परिवार गाउँको भनौँ न, स्कुल टाढा छ, हाई स्कुल चाहिँ।
ओहो, तपाईँले टाढा बसेर पढेर होइन यहीँ हुर्केर अनि मात्र तपाईँले चितवन आफ्नो कर्मथलो बनाउनु।
हजुर, म एसएलसीसम्म यहीँ पढेर एसएलसी दिएपछि चितवन गएको।
यहाँ कति बस्ती छ, कति घर छ याद छ मम्मी?
30-32 घर त्यस्तै छ।
32 घर छ। सबैजना फरक फरक समुदायको हुनुहुँदो रहेछ। तपाईँहरू थोरै हुनुहुँदो रहेछ डल्लाकोटी होइन, त्यसपछि चेपाङ समुदाय पनि यहीँ हुनुहुँदो रहेछ।
चेपुङ समुदाय छौँ सबैजना, ल घुलमिल यहीँ एक ठाउँमा हामी सबैजना एक भएर बसेका छौँ।
ए भनेको थोरै हुनुहुन्छ तर एकदमै एकजुट हुनुहुन्छ।
एकजुट भएर बसेका छौँ।
यो वरिपरि पुरै जङ्गल हो, जङ्गलको बिचमा घर है।
जङ्गल छ। हजुर।
अस्मिता डर लाग्दैन त बाघ आउला कि भन्ने होइन, बाख्रा बाघले खाला कि भन्ने चाहिँ?
यतातिर मैले स्याल पनि देखेँ होइन, बाघ त परको कुरा नै।
ए हो र, स्याल पनि देखाएन। ओके, अब म दिदीतर्फ लाग्छु थोरै, जसले अस्मितालाई यो फिल्डमा ल्याउनु भयो। दिदी अस्मिताको अभिभावक होइन, तपाईँले नै यो फिल्डमा लानुभयो भनेर पटक पटक नाम लिने गर्नुहुन्थ्यो अस्मिताले।
अभिभावक नै त अब म पनि आलो काँचो नै थिएँ उसलाई लाँदाखेरि।
जस उहाँको मम्मीलाई फकाएर लाने चाहिँ तपाईँ पर्नुभयो।
मैले मम्मीलाई फकाइनँ, मैले मम्मीलाई फकाउनै परेन, किनभने मैले मम्मीलाई भेटिनँ, बाबालाई चाहिँ एकदम फकाएको।
ए बाबालाई चाहिँ फकाउनु भयो। कति कति घन्टा लाग्यो बाबालाई फकाउन?
बिहानभरि लाग्यो नि,
बिहानभरि लाग्यो।
बिहानभरि लाग्यो। जिम्मा लिएर लगेको, मेरो छोरी बिग्रियो भने तेरो जिम्मा तैँले चाहिँ गाल पाउँछस् भन्नुहुन्थ्यो दाइले।
अहिले सप्रिँदा चाहिँ तपाईँले गाल पाउनु भएन?
छैन, अहिले त राम्रो भन्नुहुन्छ।
अहिले सप्रिँदा त केही न केही त उपहार त पाउनु पऱ्यो नि त।
उपहार मलाई जे जहिले भेट्दा नि एकदम सम्मान गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, त्यही मेरो उपहार हो।
त्यो उपहार हो नि त, मैले खोजे त्यही थियो होइन।
त्यही हो।
मम्मी जस्तो जसरी उहाँले गायिका बनाउँछु भनेर लिएर जानुभयो, उहाँ आफै पनि डल्लाकोटीको एउटा थरबाट चाहिँ भनौँ न तपाईँहरूको गायिकाको रूपमा उहाँ जोडिनु भएको थियो। दुईजना मात्रै मैले डल्लाकोटी थर भएको गायिका सुनेको छु तपाईँहरूको समुदायको होइन, छेत्री समुदायको, डल्लाकोटी समुदायको। र उहाँले त्यति गीत गाउने हिसाबले तपाईँमा चाहिँ ढुक्क थियो छोरी गायिका बन्छ भन्ने, तर उहाँले जिम्मा लिँदा चाहिँ मनमा ओहो केही होला कि छोरी अब यहाँबाट अब चितवन जाँदैछ भन्ने चाहिँ चिन्ता हुन्थ्यो?
चिन्ता किन लिनु पऱ्यो र, अब पहिल्यै सबै कुरा सम्झाउनु सम्झाएकै थिएँ, विश्वासमा थिएँ, उसले पनि विश्वास दिलाएकी थिए मलाई, म यस्तो हुँदिनँ, म मेरो खुट्टामा उभिएर हिँड्छु मम्मी भन्थे, म पुरै विश्वासमा थिएँ पहिले।
तीन छोरीमध्येको कान्छी छोरी तपाईँको काँधमा हुनुहुन्छ होइन। अहिले प्रगतिको हिसाबले पनि सबैको उस्तै होला, केही न केही हिसाबले, कोही व्यवसायबाट, कोही गायनबाट, कोही केहीबाट होइन। अनि अलिकति दर्शकहरूले चिन्ने, जहाँ पनि चिनिने चाहिँ उहाँको नाममै जोडिन्छ होइन। अस्मिताको आमा हो भन्नुहुन्छ कि या अरू छोरीहरूको नाम जोडिन्छ?
अस्मिताकै मम्मी भन्नुहुन्छ, जहाँ गए नि अस्मिताको मम्मी हो तपाईँ, अनुहार पनि एकदम मिल्दो रहेछ भन्नुहुन्छ। खै मिल्यो नमिल्यो त उहाँहरूलाई नै थाहा होला।
तर अस्मिता जस्तो हँसिलो पनि हुनुहुँदो रहेछ।
खै हजुरहरूले हेराइ पनि हँसिलै होला हुन त।
ओके। अनि अहिले यो फिल्डमा आइसकेपछि तपाईँ जस्तो बजार झर्दाखेरि चाहिँ अस्मिताको गीतहरू सुनिरहेको देख्नुहुन्छ कि देख्नुहुन्न?
देख्छु धेरै जति भाइ बहिनीहरूले यस्तो सबैले नै अस्मिताकै गीत सुनेको देख्छु, एकदम मनपर्छ हामीलाई अस्मिता। सानो देख्दाखेरि वर्ष धेरै भयो भने हामीलाई सानै जस्तो लाग्छ भन्नुहुन्छ।
ए वर्ष धेर भयो कि होइन अस्मिता?
धेरै नै भइसक्यो अब मेरो लागि त
कति कति वर्ष भयो? अरू चाहिँ सानो देख्नुहुन्छ, फेरि तपाईँ त धेर देख्नुहुँदो रहेछ।
24 वर्ष भयो।
ए हे अस्मिता बल्ल 24 होइन नि धेर हो त, हामी 24 वर्ष त भर्खरको छु,
घटाउनु हुँदैन नि त,
अनि
हटाउनुहुन्न।
हुँदैन आफ्नो
20 वर्ष कटिस्तो
अस्मिताले लुकाउन खोजिरहेको थियो अघिदेखि होइन, आमालाई त भनिदिनु भयो, पोल खोलिदिनु भयो।
ठिकै छ, केही भएको छैन।
ठिकै छ कि
आफ्नो वर्ष किन घटाउनु पऱ्यो र, आफ्नो भएको आयु त हो नि, घटाएर गर्ने बढाएर गर्ने हो र। आफ्नो उमेर गएकै गइरह दिनदिनै, आफूले घटाएर सानो हुने होइन।
होइन?
अनि
अब बिहे गर्ने बेला चाहिँ भएछ अस्मिताको।
अब बिस्तारै उसकै इच्छा, अब हामीले कर लानु
पहिला पहिला चाहिँ कर लाउँ लाउँ लाग्थ्यो होला, अब त कमाउनु थाले, के कर लाउने भन्ने भएको छ कि?
होइन, त्यो पनि होइन, हामीले दुःख पायौँ पहिला, हामीलाई अब सानैमा 16 वर्षको उमेरमा दिनुभयो आमाले, यहाँ आएर दुःखै पाइयो। अब छोराछोरीले आफ्नो खुट्टामा उभिएर सुखै काटौँ, आफ्नो खुट्टामा उभिएपछि केही न केही कसैको कन्ट्रोलमा हिँड्नु पर्दैन, आफूले गरेर खान सकिन्छ। अनि एउटा प्रगति गरेर भएकै छ यत्तिकै। मलाई
तपाईँलाई त दिदीबहिनी भन्छन् होला, आमा त भन्दैनन् पक्कै। सँगै हिँड्यो भने
ठुल्छोरी र मलाई चाहिँ दिदीबहिनी नै भन्ने जस्तो भए, यसलाई चाहिँ अब छोरी नै हो नि हो, धेरै नै सानो छ नि त,
छोरी नै हो।
ठुलो छोरी चाहिँ बहिनी है।
धेरै नै सानो छ नि त।
उस्तै उस्तै सानै हुनुहुँदो रहेछ नि, त्यही भएर नि भनेको होइन।
ठिकै छ। अब
म बुवातर्फ फेरि आएँ। जस्तो मम्मीले पनि केही कुरा जोड्नुभयो होइन, छोरीको प्रगतिका कुरा, आज तपाईँको पनि नामभित्र अस्मिताको नाम जोडिन्छ होला नि?
जोडिन्छ सर, जोडिन्छ। अब राम्रो गरेको चाहिँ अब नजोडिने कुरा आएन।
खुसी लागेको छ। अब त्यो जोड्नु पऱ्यो नि के होइन।
मम्मीको जस्तै अब चाहिँ छोरीले अलि ढिलो सबै कामको व्यवस्थापन सबै आफूलाई पुरा गरेर होइन, भनौँ न कमाइदेखि लिएर आफ्नो चाहिँ व्यवस्थापन सकेर मात्रै बिहे गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब त्यो हामीलाई त्यस्तो लाग्छ। अब हामीले त्यस्तो सोचेर मात्रै भएन, छोरीको इच्छा अब कति के विचार छ, अलिअलि कमाएर बिहे गर्छु भन्ने हो कि अब बिहे गर्छु हो, त्यो पनि हो, त्यसो पनि भर पर्छ।
होइन, बिहे गरेर कमाउँछु भन्ने हो कि होइन? अरू छोरीहरूको चाहिँ तपाईँहरूले आफैले बिहे गरिदिनु भयो,
हजुर आफैले बिहे गर्यो।
उहाँको चाहिँ बिहे नभएको कारण चाहिँ उहाँ आफैले बिहे गर्न खोज्नुहुन्छ।
हजुर
अस्मिता, जस्तो बुवा मम्मीका त्यो पलहरू पनि होला, यहाँ आइसकेपछि मलाई के पनि फिल भयो भने तपाईँहरू जुन ठाउँमा बस्नु भएको छ, यो सुन्दर ठाउँमा बस्नु भएको छ, यहाँ सम्भवतः खेतीपाती नगरी होइन, मेलापात नगरी सम्भवतः खाना पनि पुग्दैन, त्यो ठाउँमा तपाईँहरू हुनुहुन्छ। त्यो बुवा मम्मीको सङ्घर्ष तपाईँले देख्नुभयो कि भएन?
देखेँ किन नदेख्ने, अहिले पनि उयो केही कम भन्ने मात्रै हो, दुःख त अहिले पनि छ उत्तिकै। हामी अब टाढा छौँ, देखाएको छैनौँ, पहिला चाहिँ सँगै गरेको नि हो, देखेको नि हो सबै।
भनेको तपाईँ पहिला सँगै भोग्नेमा पर्नुभयो, अहिले बुवा मम्मीले के गरिरहनु भएको छ त्यो चाहिँ देख्न पाउनु भएको छ।
हजुर हजुर,
त्यो भोगाई र यो भोगाईमा केही परिवर्तन त छ नि, बाटो घाटो छ, पहिला बाटो थिएन होला, यहाँबाट बजार हिँड्नलाई तपाईँहरू सानो डोबाटोबाट हिँड्नु पर्थ्यो होला,
पहिलाभन्दा फरक त धेरै छ। अहिले अब तरकारी खेती गऱ्यो भने बोकेर लानु पर्दैन, पहिला अब 2 घन्टाको बाटो भारी बोकेर हिँड्न पर्थ्यो। केही सुविधा चाहिँ छ पहिलाभन्दा
त्यो तपाईँले नै गर्नुभयो, तर तपाईँलाई नै भारीले बोक्ला जस्तो थियो,
अलिअलि। नै म मान्छे मात्रै सानो
भारी चाहिँ ठुलै बोक्थेँ यसले, ठुलै बोक्थेँ।
भारी त ठुलो बोक्थ्यो।
बोक्थेँ।
मम्मी, जस्तो बहिनीले जुन रूपमा भने जस्तै यहाँ लगभग लगभग खेती किसानी नै हो मुख्य पेसा होइन, त्यसलाई बजारसम्म पुर्याउनै पर्यो होइन, खेर जाने चाहिँ हुन्थ्यो कि हुन्न थियो? अब 2 घन्टा बोकेर लानुभन्दा होस् भनेर खेर नि फाल्नुहुन्थ्यो?
अब त्यस्तै अब थोरै थोरै हुँदाखेरि म त बोकेर गएर मात्रै कति दुःख गर्ने, बरु अलिअलि खेर गयो भने जाओस्, अब आफ्नै बारीमा बरु त्यहीँ कुहिन्छ त्यहीँ मल हुन्छ, बोकेर जा जेला दे भन्दा गाह्रै हुने, अनि यहीँ फालिदिन्थ्यो बरु
ए भनेको जस तपाईँले उब्जनी गरेका चिजहरू पनि खेर जाने त्यो चिन्ता चाहिँ हुन्थ्यो मोटर बाटो नहुँदा, अहिले चाहिँ सजिलो छ तपाईँहरूलाई।
हुन्थ्यो। मोटरको बाटो लिएर यहाँबाट बोकेर लिएर गएर गजुर लगाएर फाल्न नि कति 1-1.5 क्विन्टल गोलभेडा पनि फालेर आउनुभएको। के गर्ने, त्यो सङ्कटकालमा परेको थियो, गाह्रो पऱ्यो, त्यतिखेर नि फालेर हुन्थ्यो।
ओके, त्यस्तो पनि हुन्थ्यो। ओके बुवा, तपाईँले एक हिसाबले अभिभावकत्व ग्रहण गर्नुभयो, सम्भवतः एउटा जिम्मेवारी वहन गरिसकेपछि सबै तपाईँको टाउकोमै हुन्छ। योभन्दा अगाडि तपाईँको बुबाले त्यो जिम्मेवारी वहन गर्नुभएको थियो होला होइन, अहिले बुवा भर्खरै बित्नुभयो।
हजुर भर्खर बित्नुभयो। अब बुवाको जिम्मेवारी हामीले लिएर बसेका छौँ, अब के गर्ने, त्यस्तै हो।
ओके, अस्मिताले त्यो कुरा पनि जोड्नु भएको थियो, आजभन्दा सम्भवतः तपाईँले लोकदोहोरी प्रतिष्ठानको रनिङ सिल प्रतियोगिता जितेको 2-3 दिन अगाडिको घटना थियो होइन, तपाईँ प्रतियोगितामा जाँदै हुनुहुन्थ्यो, यता तपाईँको हजुरबा बित्नुभयो,
हजुर हजुर, म रनिङ गाउने बेला थियो, दाइको जन्मदिन थियो, मम्मी फेरि जन्मदिन मनाउनु भनेर काठमाडौँ जाँदै हुनुहुन्थ्यो। म ठ्याक्क गाउन निस्किने बेलामा खबर पुगेको थियो घर।
भनेको बुवा हजुरबा बित्नु भएको खबर चाहिँ त्यसरी।
हजुर हजुर,
तपाईँको प्रगतिहरू तपाईँले राम्रो गरेको चाहिँ हजुरबालाई थाहा हुन्थ्यो?
थाहा
थाहा हुन्थ्यो,
बुझ्नुहुन्थ्यो?
हुन्थेन अलिअलि, अब हेर्नुहुन्थ्यो।
टिभीमा हेर्नुहुन्थ्यो, टिभीमा हेर्नुहुन्थ्यो,
अब मसँग भेट्दा चाहिँ त्यस्तो खासै कुरा हुन्थेन, आयो सन्चो बिसन्चो त्यही मात्रै हुन्थ्यो, त्यही भएर।
जस तपाईँले आशीर्वाद त आमाको पनि हजुरआमाको पनि पाइराख्नुभयो होला।
एकदम एकदमै त्यो त
हजुरआमालाई चाहिँ थाहा छ तपाईँ गायिका भन्ने?
थाहा छ हजुरआमालाई।
के गाउनुहुन्छ हजुरआमाले?
हजुरआमाले मैले सुने छैन हजुरआमाले गाउनुभएको चाहिँ, तर मैले गाउँछु भन्ने हजुरआमालाई थाहा छ।
थाहा छ है।
टिभीमा अस्मिताको गीत आयो भनेर हामीले बुवा मम्मीलाई सुनाउँदाखेरि रहर मान्नुहुन्थ्यो, हेर्नुहुन्थ्यो, खुसी मान्नुहुन्थ्यो।
जस बुवा मम्मीलाई थाहा थियो नातिनीको प्रगति छ भनेर, उनलाई थाहा नदिनुको कारण चाहिँ नाति अलि फुर्किन्छन् भनेर पनि नभने होला नि।
हजुर थाहा थियो। हजुर हो,
हो नि, पहिलादेखिको चलन छ नि त, अलि राम्रो भयो भने पनि फ्याट्ट नभन्ने प्रचलन छ नि त हाम्रो संस्कार अनुसार होइन, अलिकति मातिन्छ, अलि छिटो आत्तिन्छ होइन।
हजुर हजुर हो हो।
अस्मिताको कुन गीत अलि बढी मनपर्छ बुवालाई?
अस्मिताको गीतै त्यो अब
उसले गाएको गीत भन्दा पनि दोहोरी के, कुन चाहिँ दोहोरीको टुक्काहरू याद छ?
दोहोरी टुक्का भन्दा नि अब त्यो दुई गाँस एक गाँस भोज खाइदिन खाना आइदिनु भन्ने कुरा त्यो चाहिँ याद छ हामीलाई।
ए त्यो चाहिँ याद छ, त्यो छोरीले गाएको त्यो दोहोरी च्याम्पियनमा गाएको चाहिँ याद छ।
त्यो हजुर याद छ सर, हजुर याद छ त्यो।
भनेपछि त तपाईँले दोहोरी च्याम्पियनमा चाहिँ जे होस् हजुरबुवाले पनि हेर्नु भएको रहेछ भनेर बुझौँ, किनभने नेपाल टेलिभिजन थियो नि त।
हेर्नु नेपाल टेलिभिजन थियो, बुवाहरूले लगाइदिनुहुन्थ्यो हेर्नु।
घर मजाले थाहा हुने।
हुन्छ
ल बुवाको लागि भयो भने एक छाक के रे बुवा, एक छाक भात खाइदिनु होइन, एक गाँस भात हो।
हजुर हजुर, ए घाँस भात।
ओके ल त्यो गाइदिनुहोस्।
हुन्छ, बुवा मम्मीले नि याद गर्नु भएको रहेछ, मलाई भन्नुभएको थिएन। यो टुक्का चाहिँ बाहिर जाँदा नि तिमी यो गीत यो टुक्का गाउने बहिनी होइन भनेर सोध्नुहुन्छ सबैजनाले। हुन्छ म एउटा गाइदिन्छु। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको, हे मिल्छ भनी बिहेमा आइदिनु, बिहेमा आइदिनु, जबरजस्ती दुई गाँस भोज खाइदिनु, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। Thank you.
Okay, तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको यो गीत गाइसकेपछि सम्भवतः अस्मिता डल्लाकोटी यो नाम परिवर्तन भएको थियो, नत्र डिसी भनेर चिन्थ्यौँ हामी होइन?
एकदम योभन्दा पहिला चाहिँ मैले अस्मिता डिसी भनेर राखेको थिएँ। त्यसपछि त्यहाँ दोहोरी च्याम्पियनमा चाहिँ नागरिकतामा भएको नाम चाहिँदैछ, नागरिकतामा अस्मिता डल्लाकोटी थियो। त्यसपछि थर चेन्ज गरेको हो, थर चेन्ज गरेपछि जिन्दगी नै चेन्ज भयो।
यो दोहोरी भयो,
हजुर,
त्यसपछि तपाईँको नामै चेन्ज भयो, हामीले डल्लाकोटी भनेर चिन्नुपर्ने बाध्यता भयो होइन?
नामै एकदमै जिन्दगी नै चेन्ज भयो भनौँ न त्यसपछि।
थरसँगै जिन्दगी चेन्ज भयो, थरले पनि भविष्य बोके हुँदो रहेछ होइन बुवा?
हजुर हजुर,
हजुर हजुर, त्यो त
त्यो थर लुकाएको भएर रिस पनि उठेको थियो होला छोरीदेखि।
रिस उठेको थिएन सर, उठेको थिएन। हामीलाई त डिसी भन्दा नि हामीलाई डल्लाकोटी नै जना हो यसले भन्ने काम थियौँ।
उयो डल्लाकोट बुवा मम्मीलाई थाहा थियो नि त, अरू बाहिरकोलाई थाहा नहुने हो, न त डिसी भनेको डल्लाकोटी छेत्री भन्ने बुवा मम्मीलाई थाहा थियो, त्यसमा त केही थिएन।
ओके, अब म फेरि एकपटक आमा र दिदीलाई सँगै केही कुराहरू सोध्छु। आमा, जस्तो बुवाले त आमाको रोजाइमा पनि परेको टुक्का हो कि थाहा छैन, रोज्नुभयो होइन, तपाईँको पनि कुनै छोरीले गाएको टुक्काहरू याद छ?
मलाई पनि त्यही नै टुक्का बढी नै याद भएको छ,
भनेको छोरीले त्यो टुक्का गाउँदा चाहिँ एकदमै मन परेको थियो, त्यहाँ मान्छे सबै रोएका थिए,
एकदमै मन परेको थियो। सबै रहेको थिए, अब त्यहाँ नरुने भने त कोही पनि थिँदै थिएन नि।
तपाईँ चाहिँ हुनुहुन्थ्यो होला के? तपाईँ पनि रुनुभयो घर?
हामीलाई पनि आँसु आयो होला जस्तो लागेको थियो त्यतिखेर त।
ए छोरीले दोहोरी गाउँदा आँसु आएको
आयो होला जस्तो लागेको थियो, एकदम पीडाको जस्तो गीत थियो नि त, उसैलाई नै परेकै हो क्यारे जस्तो भएको थियो।
थियो। ए हो र?
हुन त पर्न त परेको थिएन हाम्रो छोरीलाई, तर पनि परेकै हो क्या जस्तो चाहिँ गीत गाएकी थिएँ।
न हो कि भनेर चिन्ता पनि भयो होला कता कता मनमा,
थिएन चिन्ता त थिएन,
पक्कै मेरो छोरी यति छिटै प्रेम गर्ने बिछोड हुने अवस्था पुगेको छैन भनेर।
छैन भन्ने विश्वास थिएँ म।
दिदी, अब तपाईँ एउटा जिम्मेवार व्यक्ति, दर्शकलाई जानकारी गराउँ, तपाईँ यो इन्डस्ट्रीमा गायिका बनेर बजारमा आउनुभयो, तर तपाईँ गायन पेसालाई लगभग लगभग बिदा गरेर बहिनीलाई जिम्मेवारी दिएर, आफै गायिका भएको मान्छे बहिनीलाई जिम्मेवारी दिएर अहिले शिक्षण पेसामा हुनुहुन्छ होइन?
अब गायिकालाई मैले गायन पेसालाई बिदाई नै चाहिँ गरेको होइन, दोहोरी साँझलाई चाहिँ मैले लगभग अहिलेको लागि बिदाई नै गरेको हो। अब मैले नै दोहोरी गाउँदा गाउँदै बहिनीलाई लगेकी हुँ। अब अहिले चाहिँ गायन पेसालाई चाहिँ एकछिन विश्राम।
तपाईँ एउटा शिक्षक भएको नाताले बहिनीको पनि शिक्षण तौरबाट या क्लासमा पढाएको विद्यार्थीको पनि शिक्षक भएको नाताले तपाईँले पढाएको, तपाईँ आफै स्वयं स्कुलमा पढाउने शिक्षक भएको हुनाले भन्न खोजेँ, तपाईँले पढाएको विद्यार्थी कोही पाइलट भएर नाम लेखाउन सक्छन् होइन, कोही इन्जिनियर भएर नाम लेखाउन सक्छन्, त्यही विषय पढाउने व्यक्ति, त्यही व्यक्ति चाहिँ पछाडि हुन्छ नि कतिपय ठाउँमा होइन, त्यो तपाईँ पनि कहीँ म छायामा छु भन्ने चाहिँ लाग्छ?
म छायामा छु जस्तो चाहिँ मलाई लाग्दैन, किनभने मेरो सानोदेखिको रुचि पनि मेरो टिचिङ पनि हो अनि गायन पेसा पनि हो। मलाई गायन पेसामा मलाई चाहिँ उक्साउने चाहिँ मेरो आफ्नै दाइ नै हुनुहुन्छ। उहाँले मलाई चाहिँ यसो पूजाहरूमा जाँदाखेरि गीत सिकाइदिनु बहिनी भन्नुहुन्थ्यो कि। उहाँले चाहिँ मलाई यो गायन पेसामा चाहिँ दाइले नै उक्साउनु भएको। अनि त्यसपछि एकजना दिदी हुनुहुन्छ कि मेरो लागि चाहिँ पार्वती रिजाल भन्ने दिदी हुनुहुन्छ, उहाँले पनि मेरो जे होस् एउटा गार्जेन बनेर उहाँ आउनुभएको थियो। र मैले चाहिँ बहिनीलाई लगेँ, अस्मितालाई लगेँ। अस्मिताले गाउँछ भन्ने नि मलाई थाहा थिएन। अनि मेरो भाउजूले चाहिँ मैले कलाकार खोज्दै गर्दा मेरो भाउजूले चाहिँ अस्मिता डल्लाकोटी छ भनेर उहाँले चाहिँ मलाई चिनाइदिनु भयो। अस्मितालाई लगेँ। अहिले अस्मिता जे होस् सगरमाथाको चुचुरो छुन लागेछिन्।
आफूले पनि त्यो स्थानमा पुऱ्याएको मान्छे हो भन्ने त महसुस हुन्छ नि।
जे होस् एउटा पुल चाहिँ बनेको हो, म चाहिँ एउटा पुल बनेको हो। पुल बन्न चाहिँ सक्षम भएँ भनौँ न। यदि अस्मिताले गलत बाटो रोज्थ्यो भने गाह्रो पर्थ्यो एकदम।
तपाईँले डन्डा सजाय भोग्नु पर्थ्यो यहाँ,
म नै यस्तो सोच्थेँ होला क्या मान्छेहरूले, दोहोरी साँझमा काम गर्ने मान्छे नराम्रै हुन्छ, अनि त्यस्तीले लगेको कस्ती होली कस्ती भयो भन्ने हुन्थ्यो, दुवैजना गलत हुन्थ्यो।
दुवैजना गलत हुन्थ्यो त्यहाँ।
जे होस् गलत बाटो चाहिँ उसले अहिलेसम्म लिएको छैन, सायद नलेला।
अब म तपाईँको पनि गीत सुनौँ न। तपाईँले गाएको गीत कुनै एकदमै याद आउने गीत छ, आफूले गाएको चलेका गीत छ भने पनि गाइदिनु,
त्यस्तो चल्ने भन्नाले हामीले यस्तो के चितवनमा बसियो, काठमाडौँमै मिडियाबाट बाहिर भयौँ हामी। जीबी सुनार र मैले लगभग दुईवटा तिजको गीत, दुईवटा दोहोरी गीत हामीले चाहिँ अडियो भिडियो नै सार्वजनिक गरेको हो, युट्युबमा पनि छ। खासै अब यो के भन्छ गायन क्षेत्र छोडेको भएर होला त्यति गाउनेलाई भोकलले पनि साथ नदेला है। एकछिन।
तैपनि याद भएको कुनै एउटा टोक्का गाइदिनुहोस्।
ए नदेऊ मलाई धनैको पोको भए पुग्छ सानोको मन चोखो, भए पुग्छ सानोको मन चोखो, माया नै हो जीवनको रङ्ग, नजोखे है सानोले धनसँग, नजोखे है सानुले धनसँग। यही थियो मेरो।
ओके, कस्तो मिठो रहेछ गीत। मलाई अझै तपाईँको मन चाहिँ स्वर पर्यो होइन, स्वर चाहिँ एकदम मन पर्यो, अझ अस्मिताको भन्दा पनि मिठो हो कि जस्तो लाग्यो
दिदी हो नि त मेरो।
त्यस्तो त होइन,
होइन।
त्यस्तो त न
जे होस् होइन, मैले भन्न खोजेको गायनमा अस्मिताको पनि मिठो छ, अस्मिताको स्वरको शैली नै फरक छ, जसले जे भने पनि उनले गाएको गीत हरेक मिठो सुनिन्छ होइन। त्यो सायद उनको कलाको कारणले पनि हुनसक्छ, मैले मात्र यसलाई अन्यथा पनि लिनुहुन्न दर्शकले। त्यसमध्येमा तपाईँको पनि मिठो स्वर चाहिँ दबिएको रहेछ भन्ने महसुस चाहिँ भयो कि
खै अब होला,
होला। ओके, अब यो दोहोरी क्षेत्रमा बहिनीको प्रगतिले चाहिँ आफूलाई डाहा लाग्ने चाहिँ हुन्छ कि भन्न कहिलेकाहीँ?
कहिलेकाहीँ त लाग्छ, कहिलेकाहीँ त लाग्छ भने, किनभने म पनि नछोड्नु पर्ने रहेछ भन्ने हिसाबमा चाहिँ लाग्छ। कस्तो भने डाहा चाहिँ त्यतिखेर लाग्छ, नत्र सधैँ आहा नै लाग्छ।
नत्र उनले गाएको, उनी प्रगति गरेको कुराहरूले चाहिँ अझै उत्साहित बनाउँछ।
एकदम कस्तो कहिलेकाहीँ त कस्तो खुसीले के अनि आँसु पनि झर्छ क्या कहिलेकाहीँ त उसको गीतहरू सुन्यो भने त्यो मेरो त्यो शिरदेखि पाउसम्मै जिरिङ्ग भएर आउँछ। कस्तो भने सुरुमा बिचरा उसलाई जे होस् स्टेज पर्फर्मेन्स त सिकाएको मैले हो होइन। त्यतिखेर जस्तै भए पनि डर मान्थेँ अब, अनि अलि अप्ठ्यारै थियो त्यतिखेर। म पनि 3 महिनाको सुत्केरी सके नसके उसकै लागि भनेरै गएको क्या दोहोरी चाहिँ। त्यतिखेर मलाई अपरेसन गरेको थियो, अनि उस अब नयाँ छ, हामीले एकदम हेप्पिनु परेको थियो कि दोहोरी साँझमा, अनि त्यही भएर नयाँ छ मेरो बहिनीलाई हेप्छ भनेर म 3 महिनाको सुत्केरी हुँदा पनि म गएको हो।
ओके, यो विषयमा अहिले अर्को अन्तर्वार्तामा तपाईँहरूलाई सँगै फेरि कुराकानी गरौँला। अब म यता अलिकति आमालाई फेरि सोध्छु म, जस्तो यो विषय अस्मिता, म जुन ठाउँमा आएँ यो ठाउँको बारेमा मैले सम्भवतः भिडियोमा पनि जानकारी दिने नै छु। त्योभन्दा अगाडि मैले अघि नै भनेको थिएँ, तपाईँ यो जुन डाँडाकाँडाबाट हुर्किनु भयो, तपाईँ गायिका बन्नुभयो होइन, त्यो बिचमा पनि तपाईँलाई धेरै कुरा यही ठाउँले सिकाउला। कतिपयले अस्मिता चाहिँ फुत्तै आइपुगी होइन, यो बिना प्रगति बिना सङ्घर्ष आएकी गायिका हो, यो क्षणिक भाइरल गायिका हो भन्नेहरू पनि हुनुहुन्छ। तर म आइसकेपछि अस्मिताको त्यो अनकन्ठ ठाउँलाई महसुस गरेर जाँदैछु होइन। सायद यहाँ आइसकेपछि केही न केही बुझेर जानुहुन्छ मान्छेहरूले, तपाईँलाई केही वनपाखाले सिकाएको छ।
ती भन्ने व्यक्तिहरू देख्दा चाहिँ कहिलेकाहीँ मन चसक्क हुन्छ कि हुन्न?
एक्कासी भाइरल भयो भन्दा कता कता मन दुख्छ, तर यो भन्नेहरूले मेरो सङ्घर्षका दिनहरू नदेखेर हो। अब 6-7 वर्ष दोहोरी साँझमै काम गरेर होइन, सानैदेखि यहीँ गाउँपाखामा हुर्किएर मेला महोत्सवमा गाउने, अब कार्यक्रम आजापूजामा गाउने गरेर सानैदेखि गएको थिएन त आज यो भयो। अब उहाँहरूले देख्नु भएको थिएन नि त, म मिडियाबाट बाहिर थिएँ त्यति बेला, दुःख गर्दा देख्नु भएन। उयो अब एकैचोटि उहाँहरूलाई लाग्छ कि अब खास म आएको नि दोहोरी च्याम्पियनबाट हो, त्योभन्दा पहिला बाहिर बाहिर कम्पिटिसनमा हिँडिन्थ्यो। त्यति बाहिरको कम्पिटिसनमा यसरी टिभीमा आउँथेन, मेला महोत्सवको कम्पिटिसन, त्यता उहाँहरूले देख्नु भएको थिएन भन्नु भएन। र प्रगति गर्ने क्रममा चाहिँ जसले पहिला दुःख पाएको हुन्छ पछि त्यही मान्छेले प्रगति गर्छ जस्तो लाग्छ मलाई। अब मलाई प्रगति गर्दै जाँदा नि पहिलाको दुःखको दिनहरू सम्झेर मलाई यस्तो गाह्रो थियो, मैले यति गरेँ भने यतिको सजिलो हुन्छ भनेर त्यही दुःख सम्झेर प्रगति गर्छु, गर्न मन लाग्छ।
भनेको त्यो जबरजस्त प्रगति नभएर आफ्नो सङ्घर्षगत प्रगति भएन।
हजुर एकदम
तपाईँले जति आफूलाई सम्झिनु भयो, आफ्नो जिन्दगी सम्झिनु भयो, फेरि त्यही आमा त्यही बा होइन, जहाँ चाहिँ हरेक दिन जङ्गलमा गएर घाँस दाउरा गर्छन्, त्यो पनि रिस्कमा। तपाईँले अघि भन्नुभयो मैले बाघ भालु नै देखिनँ यहाँ कस्तो छ, स्यालहरू कस्तो छ देखिनँ भन्नुभयो, तर जङ्गल हो, त्यहाँ जे पनि हुनसक्छ।
हुनसक्छ, अब हुनसक्छ, तर अहिलेसम्म हामीले थाहा पाएनौँ। त्यो चाहिँ भिरपाखा चाहिँ एकदमै थियो होइन। भिरमा अब अघि भनिसकेँ मैले, स्कुलको बाटो टाढा थियो, बिहान उठेर बिहानै जाडो महिनामा होस् गर्मी महिनामा होस् बिहान उठेर जङ्गलमा पुगेर घाँस काटेर ल्याएर स्कुल जानु पर्थ्यो, आएर नि त्यही हुन्थ्यो। दुःख पहिला धेरै दुःख थियो त, अब अहिले त्यही दुःख सम्झेर केही गर्छु भनेर आँटेर पुगिसकेँ।
त्यो सङ्घर्षले सिकेको व्यक्तिलाई सङ्घर्ष सहज लाग्छ पनि। आमाले जस्तो छोरीको हर कुरा चिन्नु भएको छ, देख्नु भएको छ, कहिलेकाहीँ अब आफू पनि केही दिन नसक्ने अवस्थामा, किनभने खेती किसानी र उनले पनि सहज रूपमा कमाउन नसक्ने त्यो अवस्थाहरू पनि थियो होला काठमाडौँ जानुभन्दा अगाडि चितवनमै पनि होइन। कहिलेकाहीँ मम्मी मलाई यस्तो भयो भनेर दुःख चाहिँ बिसाउँथिन् कि बिसाउँदैनथिन् नानी?
त्यति धेरै दुःख बिसाउँदैन थिए। अब घरमा पनि दुःखै देख्थ्यो उसले। घरमा दुःख देखेपछि बुवा मम्मीको दुःख छ त्यहाँमाथि म दुःख थप्दिनँ भन्ने सोच गर्थ्यो होला, तर त्यति धेरै दुःख चाहिँ देखाउन थिए।
भने उनले कहिले पनि तपाईँलाई म दुःखी छु, मलाई अप्ठ्यारो भयो भनेर भन्नुहुन्न?
अँ, त्यस्तो कहिले पनि कुरा गरिनँ।
ओके, अस्मिता त्यस्तो हुन्थ्यो? किन भन्नुहुन्न थियो त बुवा मम्मीलाई चाहिँ? भन्नु न भन्नु, किन भन्नुहुन्न?
होइन, अब सकेसम्म आफै सहज गरौँ जस्तो लाग्थ्यो। अब घरमा पनि दुःखै हुन्छ, अब घर बुवा मम्मी एकदम जे भन्यो त्यही पुऱ्याउन सक्ने अवस्था हो भने दुःख पोखम यस्तो भयो उस्तो भन्नुहुन्थ्यो। अब म एक्लै थिएँ, यहाँबाट जानेसम्म पनि थिएन, म आउनेसम्म अब भन्ने बित्तिकै हुन्थेन। सकेसम्म आफूले दिदी हुनुहुन्थ्यो हेर्नको लागि, केही भयो भने दिदीलाई भन्थेँ। सकेसम्म आफै हल गरौँ समस्याको, आफै समस्या हल गरौँ जस्तो लाग्थ्यो।
अनि तपाईँ किन रुनुभयो त? त्यो समस्याहरू तपाईँको जीवनमा भएर
होइन, मम्मीले महसुस गर्नुभएको छ, दुःख त अब सबैलाई भइरहेछ, बाबाआमाबाट टाढा भएपछि छोरछोरीलाई दुःख नहुने भयो, त्यही माथि अब छोरी मान्छे होइन, कहाँ जाला के गर्ला भन्ने हुन्छ। मलाई चाहिँ सकेसम्म जसको अगाडि पनि बुवा मम्मीको अगाडि झन् सकेसम्म दुःख नदेखाऊँ जस्तो लाग्थ्यो। जो
त्यस्तो त्यो क्षण थियो दोहोरीमा काम गरेर कोठा भाडा तिर्न नसकिने या अलिकति सङ्कटमय समय त हुन्छ नै होइन, थोरै पैसा आउने।
त्यस्तो एकदमै पीडादायक त भएन, अब कहिलेकाहीँ समयमा हुन्थ्यो। अब आफै काम गरेर कलेज पढ्थेँ होइन, अब कलेज पढ्न बिहान अब 2-3 वर्षसम्म दोहोरी गरेर बिहान उठेर कलेज पढ्ने, त्यस्तै हो, गाह्रो त हुन्थ्यो। अब पैसाको हिसाबमा धेरै अब मैले धेरै खर्च गरेर यताउता गर्ने पनि भएन, जे होस् आफूलाई जसोतसो पुऱ्याएर दुःख अलिअलि दुःख हुन्थ्यो, अब त्यो दुःख बिर्सिसकेँ मैले।
अहिले सहज भएर बिर्सिनु भयो होला, तर छन त जीवनमा त छ नि त होइन।
हुन्छ, दुःख नपाइकन मान्छेले प्रगति नै गर्दैन, अघि पनि भनिसकेँ मैले, त्यही दुःख थियो त आज यो दिन छ, अलिअलि अलिकति केही आफूलाई परेको आवश्यकताहरू पुरा गर्न सक्ने भएको छु।
तपाईँको जीवनमा दुई व्यक्ति परदेशीय मम्मी होइन, एक जेठो छोरा र दोस्रो कान्छी छोरी भनौँ न होइन। परदेशी जीवन त बुझ्नु भएको छ, भोग्नु पनि भएको छ। छोरा विदेशमा हुँदाखेरि लगभग 5-6 वर्ष जेठो छोराले विदेश जीवन बिताउनु भयो होइन। त्यो बिचमा जस्तो महसुस एउटा आमालाई हुन्छ, यो गरिबीको कारण पनि मैले छोरा विदेश पठाउनु पर्यो भन्ने त्यस्ता खालका घटनाहरू छन्।
दुःख त लागिहाल्छ नि, अब आफू बिमार भएर ऋण पनि थियो त्यतिखेर, गाह्रै परेको थियो घरमा उपचार गर्न नि। म धेरै पहिलादेखि नै बिमार हो, रोगी हो। अनि दुःख कष्ट भएर नै बाबुले पढ्दा पढ्दै पढ्न कलेज छोडेर विदेशियो। अलिकति दुःखको महसुस त भइहाल्छ नि, किन नहुनु,
छोरो विदेशीको कुरामा चाहिँ अलिक पीडा हुन्छ।
पीडा हुन्छ। अब ठुलो छोरो हुर्किया छोरो हो हुन त, तर हुर्केको भए नि धेरै वर्ष भएको छोरो होइन गएको, त्यही 18-20 वर्षको छोरो विदेशीको। अलिकति गाह्रै महसुस भयो खप्नलाई, जस्तो भए नि आफूले खप्न त परिहाल्यो नि, आफ्नो छोराछोरी मुटुको घाउ, तर दुख्न त किन नदुख्नु नि, पीडा त भइहाल्थ्यो नि हुन त।
ओके, यो 6 महिनामा छोरीको प्रगति त छँदैछ होइन, हजारौँ नेपालीहरू यति बेला उत्साहित के छन् भने अस्मिताले 6 महिनामा गरेको प्रगतिहरू होइन, त्योभन्दा अगाडिका पनि छँदैछ। मैले भन्न खोजेँ स्टेजको प्रगतिहरू। त्यो बिचमा जस्तो उनी कमाउनै गएकी थिइन् मात्र होइन, सङ्गीतमय बनाउन गएकी थिइन् त्यो देशलाई होइन, युके जस्तो देशमा, र तैपनि एक खालको चिन्ता चाहिँ हुन्थ्यो कि हुन्न थियो?
चिन्ता त भइहाल्थ्यो नि। अब केही अब आफ्नो काखको छोराछोरी नेपालमा हुँदाखेरिमा त नजिकै छ जस्तो लाग्थ्यो, विदेशीदेखिमा त अलिकति गाह्रो त भइहाल्यो नि, किन नहुनु खप्नलाई।
मम्मीले भन्नुभयो मम्मी रोगी हुनुहुन्छ भनेर होइन, औषधिकै कुराहरू होला, टाइममा औषधि खुवाउनु पर्ने यस्ता खालका समयहरूमा तपाईँले चाहिँ जस्तो यहाँ हुँदाखेरि त सँगै बसेर व्यवस्थापन गर्नुहुन्थ्यो होला, यहाँबाट झन्डै कति 15-20 मिनट पर पुगिसकेपछि मात्र बस चढ्ने ठाउँ पाइन्छ होइन, र त्यहाँसम्म पुगेर पनि सम्भवतः बस पाइँदैन, त्यस्तो ठाउँमा छ भन्ने बित्तिकै हस्पिटल लाने अवस्था छैन, बुवाले सक्नुहुन्न होला भन्ने चाहिँ चिन्ता हुन्छ कि हुन्न कहिलेकाहीँ? किनभने हजुरआमा पनि बुढी हुनुहुँदो रहेछ।
हुन्छ, अब लगभग गाउँको मान्छे नै जितिसके। त्यो कुरामा नि अब इमर्जेन्सी बिरामी भन्दा नि हाम्रो मम्मीको चाहिँ पत्थरीको अपरेसन गरेको दुईचोटिसम्म। मैले यो दोहोरी च्याम्पियन गाउँदै गर्दा पनि मम्मीको अपरेसनको लागि एडमिसन गरेर राखेको थिएँ भरतपुर हस्पिटलमा। त्यति बेला पनि त्यो डिजिटल अडिसन दिने बेलामा मैले सिएमसीको मम्मी बेडमा हुनुहुन्थ्यो, म यता बाहिरपट्टि हलमा आएर भिडियो खिचेर गीत गाएर पठाएको थिएँ। त्यति बेला पनि अब कहिलेकाहीँ अप्ठ्यारो पऱ्यो भने बाटो टाढा छ, त्यो पिर त हुन्छ,
भनेको मम्मीलाई अलिकति निकै गाह्रो भयो भने चाहिँ कसरी लाने हस्पिटल, बुवालाई पो गाह्रो होला कि भन्ने चाहिँ हुन्छ।
त्यो हुन्छ। अब यसको यति बेला चाहिँ हामी अब आफ्नै काममा बिजी हुन्छौँ धेरै जस्तो। बुवा आमालाई सहयोग चाहिँ ठुलो दिदीबाट मिल्छ, दिदी हुनुभएपछि हामी ढुक्क छौँ। फेरि
ए, ठुल दिदी चाहिँ साथमै बस्नुहुन्छ?
साथमा भन्दा नि नजिक हुनुहुन्छ, चितवनबाट 1.5 घन्टाको बाटो छ। केही भयो भने यसरी आउनु, यसरी गर्दा अनि हस्पिटल लान ल्याउन सबै दिदीले गर्नुहुन्छ।
ए, ठुल दिदी पनि माइली दिदी नै यतै हो?
ठुलो दिदी हुनुहुन्छ, माइली टाढै हुनुहुन्छ, नुवाकोट
ए, माइली दिदी चाहिँ कहाँ हुनुहुन्छ? नुवाकोट। ए, माइली दिदी नुवाकोट बिहे गर्नुभएको, ठुल दिदी चाहिँ चितवनमै हुनुहुन्छ।
चितवन हुनुहुन्छ।
ओके, अब म यो विषय अलिकति परिवर्तन गर्छु। यहाँ आमा हुनुहुन्छ, आमालाई म थोरै केही प्रश्न गर्छु। आमा अलिकति बुढी नै हुनुहुन्छ, सम्भवतः 90 वर्ष क्रस हुनुभएको छ भन्ने कुरा आएको छ, त्यहाँभन्दा पनि अझै बढी हुनसक्छ। आमाले बुझ्नुहुन्छ होला। आमा नमस्कार।
नमस्कार।
नमस्कार। कति वर्ष हुनुभयो आमा, थाहा छ? कति वर्ष हुनुभयो
कति वर्ष हुनुभयो आमा? कति वर्ष हुनुभयो?
याद छैन?
पहिला पहिला हावाजहाज आउँदा 5 वर्षको थियो अरे
ए, हवाईजहाज आउँदा 5 वर्ष हुनुहुन्थ्यो। ए बा। अनि यता हेर्नु न आमालाई, अनि त्यो हवाईजहाज देख्नुभयो तपाईँले?
देखि।
देख्नुभयो?
चितवनबाट सौदीखोरमा थिएँ म, चितवनबाट फुत्त आयो, सबैजना क्या आयो क्या आयो क्या आयो भन्नु थाल्यो।
ए अँ,
कसैले हावाजहाज भन्यो, कसैले चिलगाडी भन्यो। अनि त्यो बेला
ए त्यति बेला चाहिँ तपाईँ 5 वर्ष हुनुहुन्थ्यो। ए बा, जस त्यसरी नापिन्थ्यो पहिला पहिला। पानी पर्दा म 1 वर्ष थिएँ, जन्मेको थिएँ भन्थ्यो अरे कि होइन। अनि नातिनीले गीत गाएको थाहा छ?
थाहा छ,
कस्तो लाग्छ नातिनी गीत?
राम्रो लाग्छ,
नातिनी गायिका भएकोमा खुसी हुनुहुन्छ?
खुसी
अनि धेरै पैसा कमाएर धेरै नाम कमाएर आएछ नि त नातिनीले त।
भइगयो भइगयो।
भइगयो। के भन्नुहुन्छ नातिनीलाई? आशीर्वाद दिनु न त ल,
नातिलाई के भन्नुहुन्छ अरे? नाति
आशीर्वाद दिएको छु, राम्रो होस् न।
सधैँ प्रगति गरोस् भन्नुहुन्छ। हजुरआमाको काखमा त धेरै खेल्नुभयो होला।
एकदमै धेरै हजुरबा हजुरआमा काखमा धेरै खेल्ने हो।
ओके,
हजुरबा यसपालि बित्नुभयो, यसपालि बित्नुभयो
हजुरबा चाहिँ बित्नुभयो। नातिनीको सबै गीतहरू सुन्नुहुन्थ्यो हजुरबाले नि? कति वर्षमा? 100 वर्षमा बित्नु भयो अरे हो?
हो, सही बात।
है, 100 वर्ष। तपाईँले जस नातिनीको प्रगतिहरू पनि देख्न पाउनु भएको छ, हजुरबाले केही प्रगतिहरू चाहिँ देख्न पाउनु भएन होइन? ओके, केही त्यस्तो सम्झना छन् हजुरबाप्रतिको?
सम्झना सधैँ भइहाल्छ, नआउने कुरा होइन। अब आउँदाखेरि मैले एक दुईवटा टिकटक नि बनाएको थिएँ, टिकटकमा पछाडि बसेर केही काम गरिरहनु भएको थियो, त्यो भिडियोहरू हेरेर अझै सम्झना आउँछ।
हजुरबालाई सम्झिने चाहिँ तिनै भिडियोहरू मात्रै रह्यो होइन, तिनै सीमित विषयगत भनौँ न जीवनका पाइलाहरू छँदैछ।
हजुर
हजुरआमाको आशीर्वाद तपाईँको साथमा छ, हजुरबाले दिएको माया आशीर्वाद पनि त छ नि होइन?
एकदमै।
ओके, जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई?
सर्वप्रथम त हजुरलाई धन्यवाद, यति टाढाको बाटो आएर आज पहिलोचोटि बुवा मम्मीसँग बसेर यसरी गफ गर्न पाइयो। बुवा मम्मीले सायद यसरी इन्टरभ्यू हेर्नु मेसो नि पाउनु भएको थिएन। गीतहरू त अब कसैले लगाइदेऊ भन्दाखेरि गीत भने छुट्टै कुरा हुन्छ, इन्टरभ्यू भने बुवा मम्मीलाई खासै ख्याल हुँदैन बोलेको। आज चाहिँ यो अवसर मिल्यो भनौँ न, अब यति टाढाको बाटो आएर हजुरलाई दसैँको बेलामा हजुरलाई धेरै धेरै धन्यवाद। र सम्पूर्णमा दर्शकहरूमा पनि नमस्कार। अहिलेसम्म गाएको गीतहरू सबै मन पराइदिनु भएको छ, अब पनि मन पराइदिनु होला। दोहोरीहरू नयाँ गीतहरू लिएर आउनेछु।
त्यही भन्नुहुन्छ।
हजुर, Thank you so much.
हस्, thank you.